नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। उत्पादन वृद्धि, रोजगारी वृद्धि, आय वृद्धि र समग्र आर्थिक विकासका लागि लगानी आवश्यक हुन्छ। लगानीले मुलुकमा उद्योग खुल्छन्। उद्योग नै आर्थिक विकासको सबैभन्दा महत्त्वपूर्ण शर्त पनि हो। नयाँ उद्योग स्थापना गर्नु हाम्रो जस्तो मुलुकका लागि अति आवश्यक छ। यसो भनिरहँदा भएका उद्योगलाई बेवास्ता गर्नुपर्छ भन्ने पनि होइन। भएका उद्योगलाई सहज ढङ्गबाट सुचारू गर्न आवश्यक छ। तर अहिले धेरै उद्योगहरू सङ्कटमा परेका छन्। कच्चा पदार्थ अभावमा अहिले नेपालका कागज उद्योगहरू सङ्कटमा परिरहेका छन्। आज हामी यही सङ्कट र समाधानका विषयमा चर्चा गर्दैछौँ। नेपाली कागज उद्योगले कसरी कच्चा पदार्थको अभाव झेलिरहेको छ त, यो हेर्नुहोस्।
रूपन्देहीमा रहेका भारतीय व्यापारीले कागज उद्योगमा प्रयोग हुने कच्चा पदार्थ भारत निकासी गर्दा नेपाली कागज उद्योग प्रभावित भएका छन्। नेपाली बजारमा सङ्कलन गरिने थोत्रो कागज, बट्टाको कागज, पुरानो पत्रिका, कापी जस्ता पदार्थ भारत निकासी गर्नकै लागि रूपन्देहीको बेलहिया नाका आसपास चारवटा कवाडीका पसलहरू खोलिएका छन्। तिनै पसलहरूले कवाडीको खरिद सङ्कलन गर्दछन् र तस्करीको माध्यमबाट भारत पुर्याउँछन्। विषय कवाडीको व्यापार भए पनि त्यसले नेपाली उद्योग प्रभावित भएका छन्। नेपाली कागज उद्योग अहिले कच्चा पदार्थको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। नेपाली बजारमा कवाडी जन्य पदार्थ सङ्कलनकै लागि एउटा गिरोह सक्रिय रहेको छ। साइकलमा कवाडी वस्तु सङ्कलन गर्दै हिँड्ने भारतीय श्रमिकहरूले नेपाली बजारबाट उद्योगका लागि चाहिने कच्चा पदार्थ सङ्कलन गर्छन्। 3 देखि 5 रुपैयाँ प्रति किलो खरिद गरिएका कच्चा पदार्थ भारतमा प्रशोधन हुन्छ। सङ्कलन गर्ने श्रमिकहरू भैरवाका घर घर पुग्ने गर्छन्।
लोहा, टिना, फलाम, प्लास्टिक, कापी, किताब, कबाड।
के के खरिद्नुहुन्छ भाइ?
लोहा, टिना, प्लास्टिक, कुर्सी, बोतल।
थोत्रो मोत्रो कागज?
हजुर हजुर।
थोत्रो मोत्रो कागजमा कुन कुन ल्याउनुहुन्छ?
पेपर पनि हुन्छ, कापी पनि हुन्छ, किताब पनि हुन्छ।
नेपाली कागज उद्योगले प्रति केजी 16 रुपैयाँमा कवाडी जन्य पुरानो कागज खरिद गरिरहेका हुन्छन् भने भारतीय उद्योगले प्रति केजी 9 रुपैयाँमा खरिद गर्छन्। यसरी प्रत्येक किलोमा औसतमा 7 रुपैयाँ घाटा लाग्दा समेत कवाडी सङ्कलकहरू भारतीय कवाडी एजेन्टलाई नै सामान बेचिरहेका छन्। नेपाली उद्योगलाई बिक्री गर्दा प्रति केजी 7 रुपैयाँ फाइदा हुँदा हुँदै पनि कवाडी सङ्कलकहरूले कच्चा पदार्थ नेपाली उद्योगलाई दिँदैनन्। यो व्यापारमा भारतीय उद्योगीहरूले नै कवाडी सङ्कलकका रूपमा आफ्ना एजेन्ट खटाएको बुझ्न गाह्रो छैन। भारतीय उद्योगहरूले आफ्ना मजदुरहरूलाई नेपाली बजारको कवाडी सङ्कलन गरेर आयात गर्न कवाडी सङ्कलक बनाएर पठाएको स्थानीय उद्योगीहरू बताउँछन्। तर भैरवामा सक्रिय कवाडी सङ्कलकहरू भने यसबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिन्छन्। उनीहरूले यस विषयमा बोल्न नचाहे पनि 7 रुपैयाँ फाइदा हुने क्रेतालाई बिक्री नगरी प्रति केजी 9 रुपैयाँमा कवाडी वस्तु भारत पुर्याउनुको रहस्य स्पष्ट छ। नेपालमा कागज उद्योगमा अरबौं रुपैयाँको लगानी छ। कागज बनाउन पुराना कागज, पुराना किताब, गहुँको छवाली, पराल लगायतका वस्तु कच्चा पदार्थको रूपमा प्रयोग हुन्छन्। गहुँको छवाली मसिनो बनाएर गाईबस्तुको आहारा पनि बनाइन्छ। नेपालमा गहुँको उत्पादन कम हुन्छ। सीमित गहुँको छवाली किसानहरूले आफ्नै गाईबस्तुको आहाराका लागि प्रयोग गर्छन्। उद्योगलाई चाहिने परिमाणमा नेपालमा गहुँको छवाली उपलब्ध हुँदैन। भारतबाट यस्ता कच्चा पदार्थ आयात गर्दा बढी खर्चिलो हुन्छ। उद्योगहरूका लागि पुरानो कागज एक महत्त्वपूर्ण कच्चा पदार्थ हो। तर नेपालमा भारतीय उद्योगका कवाडी सङ्कलकहरू सक्रिय छन्। नेपाली बजारबाट उपलब्ध हुने कच्चा पदार्थमा भारतीय उद्योगीहरूकै पहुँच छ। यस्ता पदार्थमा नेपाली उद्योगीहरूले वास्ता गरेका छैनन्। फलस्वरूप नेपाली उद्योग नै अहिले सङ्कटमा परिरहेका छन्।
वेस्ट पेपर आउने भनेको धेरै जसो काठमाडौँ हो मेन सेन्टर। काठमाडौँबाट आउने गाडीहरू कतिपय डाइरेक्ट सुनौलीको नाकामा बेलैयामा गएर खस्छ माल, र बेलैयामा गएको माल आखिर कहाँ जान्छ भन्दा भैरवामा फ्याक्ट्री रिलायन्स पेपर मिल हुँदा हुँदै त्यो डाइरेक्ट भन्सारतिर माल जान्छ, खस्छ। आखिर त्यो माल त इन्डियामा 2 नम्बरीबाट पनि गएको छ, 1 नम्बरीबाट पनि गएको छ। 1 नम्बरमा जाँदाखेरि रेट कममा गएको छ। भनेपछि रेट कममा जाँदाखेरि गभर्मेन्टलाई राजस्व पनि कम भयो, त्यो चिजमा स्थानीय उसले र प्रशासन र उद्योग वाणिज्य सङ्घले हेरेर पहल गरेर त्यो कसरी हुन्छ रोक्ने गर्नुपर्छ, अन्यथा नेपालको फ्याक्ट्रीहरूलाई निकै नै घाटा हुने।
नेपाली कच्चा पदार्थ नियमित भारतमै निकासी भइरहेमा स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने उद्योगीहरू बताउँछन्। महँगोमा कच्चा पदार्थ किन्न खोज्दा पनि नेपाली उद्योगले पाएका छैनन्, तर नेपालमा कच्चा पदार्थ सङ्कलन गर्नेहरू सस्तोमा भारत निकासी गरिरहेका छन्।
ऊर्जा संकट, मजदुर समस्या, असुरक्षाले त्यसै पनि नेपाली उद्योगीहरू मार खेपिरहेका छन्। त्यसमाथि यस खाले कच्चा पदार्थको संकट उत्पन्न भएपछि लगानी कसरी बढाउने? बलियो चुनौती हाम्रो सामु उभिएको छ। यसको रूपमा कच्चा पदार्थ नेपालमा नभएको पनि होइन, तर भएको कच्चा पदार्थ अन्त कतै गएपछि स्वदेशी उद्योग संकटमा पर्नु स्वाभाविक हो। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाली कागज उद्योग र यिनका समस्यामा केन्द्रित छौँ। नेपाली कागज उद्योगीहरूले सरकारसँग कच्चा पदार्थ निर्यातमा केही नीतिगत सुधार खोजेका छन्। यसको अर्थ हो निर्यातमा केही भन्सार दर वृद्धि वा प्रतिबन्ध। स्वदेशी उद्योग जोगाउन यस्ता नीतिगत सुधार पनि पर्छ अनि उद्योग नै संकटमा परिरहँदा पनि सरकारी ध्यान पनि पुगेको देखिँदैन। के छन् त उद्योगीका मागहरू, यो हेर्नुहोस्।
नेपालमा 7वटा कागज उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगहरूका लागि दैनिक 300 टन अर्थात् 3 लाख केजी कच्चा पदार्थ आवश्यक पर्छ। यस्ता कच्चा पदार्थ स्वदेशमै उपलब्ध हुन सकेमा कच्चा पदार्थ उपलब्ध गराउने किसान, व्यवसायी र उद्योग सबैलाई फाइदा हुन्छ। कच्चा पदार्थको गुणस्तर अनुसार कागज उत्पादन हुन्छ। नेपाली उद्योगहरूले नेपालमा चाहिने परिणाममा कागज उत्पादन गर्न सकेका छैनन्। अहिलेको आवश्यकता पूरा गर्न असक्षम नेपाली कागज उद्योगहरू उल्टो बन्द हुने अवस्थामा पुगेका छन्। कारण कच्चा पदार्थको अभाव हो। कच्चा पदार्थको अभावमा उद्योग नै बन्द हुने अवस्था आउनु राष्ट्रकै लागि लज्जा र दुःखद विषय हो।
इन्डिया गइरहेको छ है, इन्डिया जान पनि अब एक नम्बर पनि गएको छ, दुई नम्बर पनि गएको छ। अब उद्योग वाणिज्य सङ्घबाट सिओ बनाएर गएको छ, सिओमा कम रेटमा गएको छ र दुई नम्बरबाट गएको छ भन्ने कुरा जब डन्डा नाका बेलैयाको नाकानिर त्यत्रो वेस्ट पेपरहरू राखेका छन्, त्यो उतै जानलाई राखेको यो कुरा त सबैलाई सर्वविदितै छ। त एक नम्बर पनि गएछ, दुई नम्बर पनि गएछ भनेपछि त्यो गभर्मेन्टलाई नोक्सान पनि छ।
नेपाली बजारका कवाडी जन्य पुरानो कागज, छोत्रा जुटको बोरा, पुरानो बट्टालाई पुनर्प्रयोग गर्दै नयाँ कागज तथा कागजका बट्टा र किताबका डिल्ला उत्पादन गर्न 7वटा उद्योग सञ्चालनमा छन्। यी उद्योगलाई चाहिने कच्चा पदार्थ भारत निकासी हुँदा स्वदेशी उद्योग सङ्कटमा परेका छन्।
आज एक्सपोर्ट गर्दाखेरि यसमा सरकारले कुनै किसिमको राजस्व आइरहेको छैन। आज हामीले जुन कागज उत्पादन त्यसमा सरकारले विभिन्न तरिकाबाट धेरै राजस्व पाउँछ। त्यो यस जब राजस्व आइरहेको छ भने किन एक्सपोर्ट एलाउ गरिराखेको छ सरकारले? यसलाई तुरन्त रोकिदिनु पर्यो, यो हामीहरूको अनुरोध हो। र सरकारले एउटा पोलिसी पनि तुरन्त बनाउनु पर्यो। त्यसको अन्तर्गत चेम्बरले पनि यसमा सर्टिफिकेट ओरिजिन नदिनुपर्ने, एफएनसीसीआईले पनि सहयोग पुर्याइदिनु पर्यो कि त्यहाँबाट आदेश नआओस् कि यसको सिओ जारी गरोस्, र उद्योग विभागलाई पनि यसमा टेवा पुर्याएर यो माल नजाओस् त्यो व्यवस्था मिलाइदिनु पर्यो।
नेपालका पेपर मिलले पराल, गहुँको छली, कागज, पुरानो कागज, छोत्रा जुटको बोरा, पुरानो पत्रिका, किताब, कापीलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने गर्दछन्। यी कवाडी जन्य पुराना पदार्थबाट कार्टुन बनाउने मेफी लेतो पेपर तयार हुन्छ। स्वदेशी कच्चा पदार्थ, त्यसमा पनि एक पटक प्रयोग गरेर फालिसकेका पदार्थको पुनर्प्रयोग गरी निर्माण गरिने उद्योग पनि सङ्कटमा पर्नु चिन्ताको विषय बनेको छ। नेपालमा नवलपरासीको MK paper mill, Bhrikuti pulp and paper mill, रूपन्देहीको Reliance paper मिल, जनकपुरको एभरेस्ट पेपर मिल, भक्तपुरको बाबा कार्डबोर्ड, सुनसरीको इनोरिया स्थित Baba paper mill, Arvind paper mill गरी 7वटा उद्योग सञ्चालनमा छन्। यी 7वटै उद्योगका लागि कच्चा पदार्थ सबैभन्दा समस्याको विषय बनेको छ। नेपालका कागज उद्योगका समस्याका सम्बन्धमा उद्योगीहरूले सरकारलाई समेत जानकारी गराएका छन्।
कागज उद्योगीहरूको संगठन Nepal pulp and paper mill manufacturing एसोसिएसनले नेपाल उद्योग वाणिज्य संघ मार्फत सरकारलाई धेरै पटक ध्यानाकर्षण गराइसकेको छ।
हामीले उद्योग वाणिज्य सङ्घमा हामीहरूको भैरवा उद्योग वाणिज्य सरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घको अध्यक्ष विष्णु शर्माजी, उहाँसँग हामी पटक पटक मिटिङ भइसकेको छ। उहाँले पनि काठमाडौँमा एफएनसिसिआईमा गएर यो कुरा चलाउनु भएछ। र त्यहाँ एफएनसिसिआई मार्फत अन्तत सिएनआई र एफएनसिसिआईबाट अन्त मन्त्रालयमा पनि कुरा गएछ, चिठी लिखितमा पनि गएछ कि यसलाई रोक्नु पर्यो भनेर अब गएछ चिठी।
भारतबाट कच्चा पदार्थ आयात गर्न नेपाली कागज उद्योगीहरूलाई कानुनी अडचन छ, तर नेपाली बजारबाट कच्चा पदार्थ बिना रोकटोक भारत निर्यात भइरहेको छ। यो प्रवृत्तिमा रोक लगाउन एसोसिएसनले पटक पटक उद्योग मन्त्रालयमा लिखित र मौखिक आग्रह गरिसकेको छ, तर सरकारी निकायले यसमा वास्ता नगरेको उद्योगीहरू बताउँछन्। व्यवहारमा पनि त्यस्तै देखिएको छ।
सबै सेतो कागजहरू इन्डिया जान थाले, सेतो र कार्टनहरू इन्डिया जान थालेको छ। त्यसले गर्दा हामीहरूको उद्योग एकदम रुग्ण अवस्थामा आइसक्यो। हामीले उत्पादन गर्न पनि सकिरहेका छैन। हामीले पुरानो कागज, थुत्रो बुत्रो कागज नेपालबाट उठाएर हामीहरू जुन उत्पादनको छ त्यो नेपालभित्रै बेच्नु, हामीले एक्सपोर्ट पनि गर्ने खोजिरहेका होइन। त्यस्तो स्थितिमा पनि सरकारले हामीले कुनै किसिमको सहयोग गरिरहेका छैन। आज सरकारले के गर्नु पर्ने, जुन कागज इन्डिया 1 नम्बरबाट र 2 नम्बरबाट पनि छुरी पठारीबाट पनि धेरै गइरहेको छ। सरकारले यसलाई रोक्नु पर्यो। सरकारले एउटा नीतिगत व्यवस्था यस्तो मिलाउनु पर्यो कि कागज इन्डिया नजाओस्। आज अन्य अन्य देशमा, धेरै देशमा यस्तो छ, जुन देशमा कागज पुरा थुत्रो कागज धेरै प्रयोग हुन्छ त्यो देशले आफ्नो कागज एक्सपोर्ट गर्न दिँदै दिँदैन पुरानो थुत्रो बुत्रो कागज।
हिमालय टेलिभिजनले उद्योग मन्त्री शङ्कर कोइरालासँग सम्पर्क राख्न पटक पटक प्रयास गरे पनि उनी सम्पर्कमा आउन चाहेनन्। सरकारी निकायले कच्चा पदार्थ भारतमा निकासीमा प्रतिबन्ध लगाउन आश्वासन दिए पनि त्यो कार्यान्वयनमा नल्याएको भन्दै उद्योगीहरू गुनासो गरिरहेका छन्। कच्चा पदार्थ भारत जान पनि नरोक्ने अनि स्वदेशी उद्योगलाई कुनै प्रश्रय पनि नदिने, तर स्वदेशी उद्योगको पक्षमा हामी छौँ भन्ने सरकारको नीति दोषपूर्ण छ।
समस्या नउब्जेसम्म समाधान गरिरहन पर्दैन। समस्याका विषयमा सरकारको ध्यानाकर्षण गराइसकेपछि सम्बन्धित मन्त्रालयले यस्ता विषयमा विचार विमर्श गर्नुपर्छ। उद्योगीका माग पूरा गर्न नसकिने हो भने कारणसहित विषय प्रस्ट्याइनुपर्छ। लोड सेडिङ, मजदुर समस्याले त्यसै पनि नेपाली उद्योगले उत्पादन गर्ने वस्तु महँगा हुन्छन्। तिनले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। यस्तो अवस्थामा स्वदेशी उद्योगलाई संरक्षणका विभिन्न उपाय अवलम्बन गर्नुपर्छ। आर्थिक विकासका लागि यो अपरिहार्य कुरा पनि हो। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। भैरहवा भन्सारबाट मात्रै पनि लाखौं केजी कागज उद्योगका कच्चा पदार्थ भारत निकासी हुन्छ। आर्थिक विकासमा पट्को मार्न कच्चा पदार्थ होइन, प्रशोधित वस्तु निर्यात गर्न सक्नुपर्छ। कच्चा पदार्थ प्रशोधन गर्ने उद्योगबाट उत्पादित वस्तु महँगा पनि हुन्छन्। यस्ता वस्तु निर्यात गर्दा विदेशी मुद्रा पनि प्राप्त हुन्छ। तर समस्या विदेशी मुद्रा आर्जन गर्ने होइन, स्वदेशी माग नै पूरा गर्न नसकिएको यथार्थ हाम्रो सामु छ। यो हेर्नुहोस्।
कबाडी वस्तुका रूपमा नेपालबाट कागज उद्योगलाई चाहिने कच्चा पदार्थ भारत निकासी हुँदै आएको छ। भन्सारको प्रक्रिया पूरा गरेर तस्करीको माध्यमबाट समेत यस्ता कच्चा पदार्थ भारत निकासी हुन्छ। कानुनी र गैरकानुनी दुवै ढङ्गले नेपाली कच्चा पदार्थ भारत निकासी हुने भएका कारण कति परिणाममा भारत निकासी हुन्छ भन्ने यकिन तथ्याङ्क छैन। नेपाली उद्योगहरू लाखौं टन कच्चा पदार्थ भारत निकासी हुने गरेको लख काट्छन्। भैरवा भन्सारको आँकडामा भने गत आर्थिक वर्षमा 20,81,102 केजी निकासी भएको देखिन्छ। यस आर्थिक वर्षको चालु चैत्र मसान्तसम्म त्यो दर बढेर 90,21,640 केजी निकासी भएको छ। कबाडी निर्यातमा नेपालको भन्सार दर सस्तो छ। भन्सारमा 678 रुपैयाँ बुझाएपछि एक कार्टुनदेखि एक ट्रक कच्चा पदार्थ निकासी गर्न पाइन्छ। भन्सार दर नै 678 तोकिएको छ।
दैनिक रेसियोमा 2 ट्रक भनेपछि झन्डै 30-32 हजार केजी दैनिकको हिसाबमा निकासी हुन्छ।
कति जति तपाईँहरूले भन्सार दर के छ,
भन्सार दर निकासी सेवा दस्तुर मात्रै लाग्छ, अरू
कति लाग्छ?
पर प्रज्ञापन पत्र 678 रुपियाँ सेवा भन्सार सेवा दस्तुर तिरेर जानुपर्छ।
यसरी हेर्दा रद्दी कागज निकासी हुने दर दिन प्रतिदिन बढिरहेको देखिन्छ। नेपालबाट कच्चा पदार्थ भारत निकासी गर्नु अघि स्थानीय उद्योग वाणिज्य सङ्घले सर्टिफिकेट अफ ओरिजिन अर्थात् उत्पत्तिको प्रमाणपत्र जारी गर्नुपर्दछ। नेपाली कागज उद्योगहरूले कच्चा पदार्थ अभाव भयो भनिरहेका छन्, तर उद्योगीहरूकै छाता सङ्गठन नेपाल उद्योग वाणिज्य सङ्घले भने निर्यातकर्तालाई उत्पत्तिको प्रमाणपत्र जारी गरिरहेका छन्। सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घ यस सम्बन्धमा केन्द्रीय नीतिका कारण प्रमाणपत्र जारी गर्नु परेको प्रतिक्रिया दिन्छ।
उद्योग वाणिज्य महासङ्घ लगायत अर्थ मन्त्रालय उद्योग विभागमा गएर चाहिँ उहाँहरूले निवेदन गर्नुभयो। त्यो निवेदन गरे फलस्वरूप अब केही 2-4 दिनभित्रैमा त्यो परिपत्र आउँछ। त्यो आउने बित्तिकै, त्यो आउने पश्चात हामीले चाहिँ सिओ सर्टिफिकेट ओरिजिन जारी गर्दैनौँ र सर्टिफिकेट ओरिजिन जारी हामीले नगर्दासम्म भैरव भन्सार कार्यालयले त्यो निकासी गर्न सक्दैन र अहिले चाहिँ हामीसँग पत्र नआएको हुनाले मात्रै हामीले चाहिँ त्यो सर्टिफिकेट ओरिजिन जारी गर्नलाई चाहिँ रोक्न नसकेको अवस्था हो।
नेपाली उद्योगीहरू त्यसै पनि ऊर्जा अभाव, मजदुर समस्या, बन्द हडताल जस्ता समस्या झेलिरहेका छन्। त्यसमाथि कच्चा पदार्थ अभावले यी उद्योगी धराशायी भएका छन्।
हामीहरू डुब्ने अवस्था होइन, बन्द हुने स्थिति आइसक्यो। हामी त अब सडकमा आउने स्थिति भइहाल्यो। हामी दुईटा तिनवटा ठुलो समस्या आइरहेको छ। एउटा हामीले कच्चा पदार्थ सरकारले 10 घन्टा बत्ती दिन्छ मात्रै, त्यसमा पनि कच्चा पदार्थ नपाएर हामीले 10 घन्टा पनि चलाउन सकिरहेका छैन। अर्को एकदम ठुलो समस्या छ पावरको। आज हामीहरूको विद्युत नहुँदाखेरि हामीले जेनेरेटर चलाउनुपर्छ, त्यसमा कुनै उद्योग पोसाउँदैन, यसले हामीले जेनेरेटरमा चलाउन पनि सकिरहेका छैन। आज हामीले 3 सिफ्टकै लेबर पनि राख्नु पर्यो। यो जुन हामीहरूको पेपर मिल जति छ सबै 3 सिफ्ट बेसिसमै चल्छ, एक सिफ्टमा कहिले पनि पोसाउँदैन, यसमा लगानी धेरै ठुलो हुन्छ। त्यसको लागि पावर न सरकारले यदि हामीले विद्युत दिन सकेन भने यो झन् जटिल हुन्छ। योभन्दा पनि पुरा यो थुत्रो पुत्रो कागज नोक्यो भने त सबै उद्योगहरू बन्द हुने स्थिति आइसक्यो।
नेपालमा कागजको माग बढ्दै गएको छ। माग अनुसारको कागज नेपाली उद्योगले उत्पादन गर्न सकेका छैनन्। थप उद्योग स्थापना गर्ने लगानी बढाउनु पर्ने अवस्था छ, तर भएकै उद्योगहरू नै सङ्कटमा परेपछि नयाँ लगानी भित्रने सम्भावना कम भएको छ।
हाम्रो नेपाल अधिराजभरिमा जति पनि कागज खपत हुन्छ त्यो सबै हामीले स्वदेशी उद्योगले फुलफिल गर्न सक्छौँ। तर हाम्रो नेपालमा भएको उत्पादन, कागजको उत्पादन नेपालमै खपत भइरहेको छैन, इन्डियाबाट चाहिँ के अरे कागज आएको हुनाले माने कस्ट त नेचुरली बढी भयो नि।
कस्ट बढी भएर।
अब किनभनेदेखि तपाईँको इन्डिया कागजको उत्पादनमा इन्डियन गभर्मेन्टले 3.5% कि 5% मात्र कस्टम लिन्छ, अरू कुनै पनि कस्ट कस्टम गभर्मेन्ट ड्युटी छैन। तर हाम्रो नेपालमा 13% भ्याट हो। अरू माने स्थानीय कर के के दुनियाँ कर मिलाएर करिब करिब तपाईँको चाहिँ के अरे 14-15% पुग्न जान्छ। भनेपछि एउटा चाहिँ के अरे महँगो हुनु कारण त्यो पनि भयो, भ्याट त आखिरमा हामीले लिनै पर्यो राजस्व गभर्मेन्टको। अर्को चाहिँ साइड के हो भनेदेखि अब र मेटेरियल, अब र मेटेरियल चाहिँ के अरे हामीले थर्ड कन्ट्रीबाट मगाउँदाखेरि 10% भन्सार तिर्नुपर्छ, भने कस्टिक सोडामा 5% भने 10% के 5% 7 कति कति छ त्यो भन्सार तिर्नुपर्छ, सोडियम सल्फाइडमा तिर्नुपर्छ। माने यो सम्म भन्सार तिर्न बित्तिकै त चाहिँ के अरे प्रोडक्सन कस्ट चाहिँ के अरे महँगो त भइहाल्यो नि इन्डिया।
नेपालमा कागजको माग राम्रो हुँदा पनि गुणस्तरीय र पर्याप्त कागज उत्पादन गर्ने उद्योग छैनन्। सरकारले विदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर भएका उद्योगलाई कसरी सुचारू गरिरहने भन्ने विषयमा व्यवस्थाको पराकाष्ठा नागिसकेको उद्योगीहरू आरोप लगाइरहेका छन्।
अब वेस्टेज पेपर तपाईँको चाहिँ के छ भनेदेखि हामीले पर्याप्त मात्रामा उपलब्ध नभएको कारणले हामी थर्ड कन्ट्रीबाट, फेरि इन्डियाबाट त रोक लागेको छ, तर थर्ड कन्ट्रीबाट हामीले वेस्टेज पेपर मगाउँछौँ। अब त्यो थर्ड कन्ट्रीबाट वेस्टेज पेपर मगाउँदाखेरि तपाईँको त्यसमा 10% भन्सार छ। अब 10% भन्सार तिरेर अब हुन त तपाईँको अरूमा पनि छन्, कस्टिक सोडामा पनि भन्सार छन्, सोडियम सल्फाइडमा पनि छन्, अरू अरूमा फ्याक्टरमा छन्, तर मेन चाहिँ वेस्टेज पेपरमा तपाईँको 10% भन्सार छ। अब त्यो 10% भन्सार तिरेर चाहिँ के अरे तपाईँको वेस्टेज पेपर ल्यायो भनेदेखि त्यो त चाहिँ के अरे अटोमेटिक प्रोडक्सन कस्टमा चाहिँ के अरे तपाईँको महँगो पर्न जान्छ र हामीले इन्डियाको कागजसँग चाहिँ के अरे प्रतिस्पर्धा गर्न हामीले गाह्रो हुन्छ।
नेपाली कच्चा पदार्थ, नेपाली श्रम र नेपाली लगानीमा सञ्चालनमा आउने उद्योगहरूले आर्थिक विकासमा सहयोग गर्नेछ। भन्सार नीतिमा सामान्य परिवर्तन गर्दा धेरै उद्योगलाई धेरै सहयोग पुग्नेछ। कागजको कच्चा पदार्थ निर्यातमा प्रति केजी 5 रुपैयाँ भन्सार दर कायम गर्ने हो भने यो समस्या सहज रूपमा समाधान हुनेछ। तर सरकारी निकायले समस्या समाधानका उपायहरू नअपनाएको देखिएको छ।
उद्योगीहरूको जायज मागलाई सरकारले समयमै सम्बोधन गर्नुपर्छ। लगानी गर पनि भन्ने अनि लगानीकर्ताका पीर मर्का पनि नसुन्ने गैर जिम्मेवारीपन सरकारले प्रदर्शन गर्नु हुँदैन। सरकारले उद्योगीका लागि धेरै ठूलो अनुदान दिन सक्दैन, यो सत्य कुरा हो। तर गर्न सक्ने कामहरू तत्कालै गरिदिनु पनि पर्छ। गर्नुपर्ने काम समयमै गरेन नै आर्थिक विकासको प्रक्रिया सुरु हुन्छ। भैरवा संवाददाता नरेश केसीलाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।